अहिले सामाजिक सञ्जालमा यो भिडियो निकै भाइरल बनेको छ। प्युठानको अमला काण्ड। 81 वर्षको बुबाले 21 वर्षको युवतीलाई गर्भवती बनाएपछि यो खबरले सिङ्गो देश नै हल्लाइरहेको छ। यो घटनाको बारेमा सत्य तथ्य के हो अहिलेसम्म बुझ्नै सकिएको छैन। निकै अचम्मको भइरहेको छ। कसैले भन्ने गर्छन् अमलामा निकै तागत हुँदो रहेछ। बुढा देख्दा निकै जोसिला र चञ्चले खालको देखिन्छन्। अहिले सिङ्गो समाजले 81 वर्षको बुढालाई नै दोष लाइरहेका छन्। हुन त दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, यो त सबैलाई थाहा भएको कुरा नै हो। वृद्ध भएपछि मृत्यु आउँछ। आज 81 वर्षको बुबाको कुरकुरे भैँस आएको छ प्युठान जिल्लामा। यसैले जति पनि 80 वर्ष काटेका बुढा बुबाहरू हुनुहुन्छ, कृपया अमला नखानुहोला। एकछिनको अमलाको जोसले गर्दा तपाईलाई घरमा छोरा बुहारी नातिनाले दुःख दिन्छन्। यो समाजले त तपाईलाई गाउँ निकाला गरिदिन्छन्। बुढो भएको अवस्थामा कहाँ जानुहुन्छ? अमला कति दिन टिप्न सक्नुहुन्छ? त्यसैले बेलैमा सचेत हुनुहोस्। त्यसैले धर्म अनि कर्म गर्नुहोस्। नर्कको बाटो होइन, स्वर्गको बाटो रोज्नुहोस्। यो धरतीमा रहुन्जेल तपाईले धर्म गर्नुभयो भने स्वर्ग जानुहुन्छ। आफूभन्दा सानो छोरी नातिनी जस्तो चेलीसँग यस्तो पाप गर्नुभयो भने तपाईलाई नर्क जानुपर्छ। नर्कमा त कहाँ अमला पाइन्छ र? नारीमाथि अन्याय अत्याचार होइन, नारीलाई सम्मान गर्न सिकौँ। यो सन्देश 80 वर्ष काटेका वृद्ध बुबाहरूको लागि मात्र होइन, 80 वर्ष काटेका वृद्ध आमाहरूको लागि पनि हो। त्यसैले तपाईहरू पनि आवेशमा आएर अमला नखानुहोला। अमलाले तपाईलाई अप्ठ्यारो पार्न सक्छ। बुढो भएको अवस्थामा तपाईलाई दुःख दिन सक्छ। अमलाले बिजोग बनाउन सक्छ। त्यसैले सबैजना बेलैमा सचेत हुनुहोला। कसैले अमला लिएर आइरहेको छ भने त्यो अमला नखानुहोला। त्यो अमलाले देश नै हल्लाउँदो रहेछ। अहिले प्युठानका 81 वर्षको बुबाको अमला काण्डले सिङ्गो देश नै हल्लाइरहेको छ।